नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। सरकार र शिक्षक महासंघबीच हिजो 6 बुँदे सहमति भएपछि स्थायी प्रकृतिका शिक्षकहरू काठमाडौँबाट फर्किए पनि राहत अनुदान अस्थायी र करारमा आबद्ध रहेका सम्पूर्ण अस्थायी किसिमका शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। उनीहरूले अहिले माइतीघर मण्डलामा भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूले हिजो भएको सहमति खारेज हुनुपर्ने, शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने भन्दै नाराबाजी गरिरहेका छन्। शिक्षकहरूको प्रदर्शनका कारण बानेश्वर माइतीघर सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। विद्यालय शिक्षा विधेयकको विरोधमा 3 दिनसम्म चलेको आन्दोलनपछि सरकारले शिक्षक महासंघले उठाएको माग पूरा गरे पनि राहत शिक्षकले भने त्यसलाई धोका भएको भनेका छन्। देशभरका सामुदायिक विद्यालयमा करिब 46,000 राहत शिक्षक रहेका छन्। सभामुख देवराज घिमिरे आयरल्यान्डको भ्रमण गरेर स्वदेश फर्किएका छन्। स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले भ्रमणका क्रममा आयरल्यान्डका राष्ट्रपति, माथिल्लो सदनका अध्यक्ष, तल्लो सदनका सभामुख, शिक्षा मामिला हेर्ने राज्य मन्त्री लगायतसँग भेटवार्ता गरेका छन्। भेटका क्रममा आफूले नेपाली विद्यार्थीका लागि सहज भिजा तथा छात्रवृत्तिको व्यवस्था, क्यान्सर लगायतको रोगको उपचार तथा नेपालका हिमाल आरोहण लगायतका विषयमा छलफल गरेको जानकारी दिए। नेपाली दक्ष तथा अदक्ष जनशक्तिका लागि रोजगारीको अवसर सृजना, बेलायतको भिसा भएका नेपालीहरूलाई आयरल्यान्ड भ्रमणमा सहजीकरण गर्ने, आगामी दिनमा नेपालबाटै आयरल्यान्डका लागि भिसाको प्रबन्ध गर्ने, नेपालमा आइरिस लगानी भित्र्याउने बारेमा र जलवायु परिवर्तन लगायत विषयमा विश्व मञ्चमा साझा सहकार्य गर्ने बारे पनि छलफल गरेको जानकारी उनले दिए। सभामुखको भ्रमण टोलीमा प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डे र सभामुखका स्वकीय सचिव तेज प्रकाश भट्टराई सहभागी थिए। उनीहरू भदौ 31 गते आयरल्यान्ड प्रस्थान गरेका थिए। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भेटवार्ता भएको छ। शनिबार अमेरिकाको न्युयोर्कबाट चीन पुगेका प्रचण्डले एसियाली खेलकुद आयोजना भएको सहर हाउजाङमा चिनिया राष्ट्रपति सीसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपतिबीच सीबीच 1-to-1 र प्रतिनिधि मण्डलसँग सामूहिक रूपमा समेत गरी 1 घण्टा लामो कुराकानी भएको थियो। वार्तामा दुवै नेताबीच यस क्षेत्रको क्षेत्रीय स्थिरता, शान्ति र समृद्धिका लागि सबै क्षेत्रीय शक्तिबीच साझा सहकार्य जरुरी रहेको कुरामा सहमति रह्यो। उनीहरूबीच एक अर्काको चासो र संवेदनशीलता बुझेर आपसी सहकार्य अझ सघन बनाउने सहमति भएको छ। धनुषाको बिघी खोलामा खनिएको खाल्डोमा जमेको पानीमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 1 धुमासन टोलका विनोद महतोका 11 वर्षीय छोरा धीरज कुमार महतो छन्। शनिबार दिउँसो साथीहरूसँगै बिघी खोलामा खेल्न गएका थिए। त्यहाँ ढुङ्गा गिट्टी उत्खनन गर्नका लागि खनिएको खाल्डोमा जमेको पानीमा उनीहरू नुहाउन खोजेका थिए। त्यही बेला चिप्लिएर खाल्डोमा खसेका उनी लामो समयसम्म बाहिर ननिस्केपछि सँगै गएका उनका साथीहरूले स्थानीयलाई बोलाएका थिए। स्थानीयले खाल्डोबाट बाहिर निकालेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा पुर्याए पनि डाक्टरले मृत घोषणा गरेका थिए। बटेश्वर गाउँपालिकाको कार्यालयले 3 वर्ष अघि सो खोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न ठेक्का लगाएको थियो। पछि ठेक्का रद्द गरिए पनि ठेकेदारले लुकी चोरी डोजर लगाएर उत्खनन जारी राखेका थिए। त्यही क्रममा खोलामा खनिएको ठूलो खाल्डोमा पानी जमेको छ। सोही खाल्डोमा परेर बटेश्वर गाउँपालिका 1 का धीरज कुमार महतोको ज्यान गएको हो। घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चोक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ?
म गएपछि कहिले पनि न्युज भएन। म गएपछि कहिले न्युज भएकै छैन। म हुँदा मात्रै यसरी म्यानेज गरी गरिकन मैले गरिरहेको थिएँ, नत्र कोही होइन, एउटा एउटा टुक्रा मात्रै दिइरहेको थिएँ।
शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ।
शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा। र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
म एक्लै जाने?
मिट क्याम्पस जनकपुर धाममा भर्ना खुल्यो। यहाँ प्ले ग्रुपदेखि कक्षा 12 सम्म पढाइन्छ। प्लस 2 मा साइन्स, म्यानेजमेन्ट एन्ड ल। सिट सीमित भएको कारणले समयमै नामाङ्कन गराई मौकाको फाइदा उठाउनुहोस्। पढ्न इच्छुक हुने सम्पूर्ण विद्यार्थीलाई अनुरोध। बीबीएस एमबीएस को लागि विशेष व्यवस्था र टियुबाट सम्बन्धन प्राप्त। मिट क्याम्पस।
म मित कुमार झा, महेन्द्रनगर धनुषाबाट। मैले 10 क्लास पास गर्दाखेरि एसईको छुट्टीमा डिसाइड गर्ने टाइम पाएको थिएँ। त्यहाँनिर मैले आफ्नो साथीहरूसँग, गार्जेनहरूसँग कन्सल्ट गर्दाखेरि प्रदेश नम्बर 2 कै सबभन्दा नम्बर 1 कलेजमा मिटकै नाम आउँदो रहेछ।
यहाँ विभिन्न प्रकारको फेसिलिटिजहरू छ, जस्तै कि ल्याब वेल म्यानेज ल्याब छ, केमिस्ट्री ल्याब छ, बायो ल्याब छ।
बिसहरा चौक, जनकपुर धाम 4, धनुषा, नेपाल। सम्पर्क नम्बर 041425035, त्यस्तै 426377।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधान सेनापति प्रभुराम शर्मा आज भारत जाँदैछन्। 13औं इन्डो प्यासिफिक सम्मेलनमा सहभागी हुन प्रधान सेनापति शर्मा नयाँ दिल्ली जान लागेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। 13औं इन्डो प्यासिफिक सम्मेलन असोज 8 गतेदेखि 10 गतेसम्म आयोजना हुँदैछ। सम्मेलनमा 35 मुलुकका सैन्य प्रतिनिधि मण्डल सहभागी रहनेछ। Nepal, Bharat, America, Australia, Bangladesh, Indonesia, Japan, Malaysia, Bhutan, Brunei, Cambodia, Korea, Maldives, Mongolia, Myanmar, New Zealand लगायत देशहरू सम्मेलनमा सहभागी हुनेछन्। प्रधान सेनापति शर्मा नेतृत्वको टोलीमा उपरथी योगराज शर्मा, महासेनानी बसन्त बहादुर गौतम र सेनाका प्रमुख सुबेदार रत्नबहादुर थापा मगर सहभागी हुनेछन्। प्रधान सेनापति नेतृत्वको टोली 11 असोजमा स्वदेश फर्किनेछ। जिल्लाको माडी नगरपालिकामा रहेको वैकुण्ठे तालमा नुहाउने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका स्थित नेपाल एसबीआई ब्याङ्कमा कार्यरत 35 वर्षीय विजय तिलिमसिना रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक विजय राज पण्डितका अनुसार शनिबार दिउँसो साथीहरूसँग घुम्न गएका तिलिमसिना नुहाउने क्रममा डुबेका थिए। दिउँसो नुहाउने क्रममा बेपत्ता भएका उनको शव साँझ भेटिएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बालिका बलात्कारको मुद्दामा आज काठमाडौँ जिल्ला अदालतमा सुनवाई हुँदैछ। गत साता न्यायाधीश अभावका कारण स्थगित भएको मुद्दा आजका लागि पेशीमा राखिएको थियो। यो मुद्दामा जिल्ला अदालतले मगाएका सबै कागजात प्राप्त भइसकेका छन्। उक्त मुद्दाको थुनछेक बहसपछि 18 कार्तिक 2079 मा न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। बयानका क्रममा सन्दीपले आफूमाथिको बलात्कारको आरोप अस्वीकार गरेका थिए भने पीडित घटना भएको दिन 18 वर्ष पुगेर पूरा भइसकेको भनेर प्रमाणको रूपमा केही कागजात पेश गरेका थिए। त्यसपछि थुनछेक आदेशसँगै अदालतले सम्बन्धित स्थानीय तहबाट पीडितको जन्म दर्ताको अभिलेख किताबको सक्कल प्रति र नागरिकताको प्रमाणपत्र बनाउँदा भरेको अनुसूची फारमको प्रतिलिपि झिकाउन आदेश दिएको थियो। तर यसबीचमा अदालतमा फरक फरक जन्ममिति भएका कागजातहरू आइपुगेका थिए। वडा कार्यालयले सुरुमा जिल्ला अदालतमा किशोरीले जन्म दर्ता गर्दाको जन्ममिति 18 असार 2061 भएको विवरण पठाएको थियो। तर उक्त विवरणमा अदालतले प्रश्न उठाएर अभिलेख नै पठाउन आदेश दिएपछि वडा कार्यालयले जन्मदर्ता अनलाइन माध्यमबाट भएकाले कार्यालयमा अभिलेख नरहेको जवाफ पठाएको थियो। पछि सन्दीपले आफूले बयानका क्रममा पीडितको जन्मदर्ता भनी पेश गरेको कागजात एक शुभचिन्तकले दिएको र आफूले उनलाई नचिन्ने बताएका थिए। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा हावाहुरीको समेत सम्भावना छ। महाशाखाका अनुसार राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एकजनाको मृत्यु भएको छ। अन्य दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 11 बेल्टाकुराकी भगवती टोलकी अन्दाजी 43 वर्षीय रिता लामिछाने रहेकी छन्। शनिबार दिउँसो 2:30 बजे स्थानीय टेकबहादुर हमालको खुकुरी प्रहारबाट उनको मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्नै घर अगाडि रहेका बेला लामिछानेमाथि खुकुरी प्रहार भएको र घटनास्थलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिए। त्यस्तै खुकुरी र प्रहारबाट सोही ठाउँका 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमाल घाइते भएका छन्। उनीहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। खुकुरी प्रहार गर्ने टेकबहादुरलाई घरभित्र लुकिरहेको अवस्थामा खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा 34 वर्षकी फरार रहेका एक व्यक्ति पक्राउ परेका छन्। भोजपुरको साल्पा पछिल्लो गाउँपालिका 5 का 67 वर्षीय चक्रबहादुर राईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 2046 साल कार्तिकमा स्थानीय बद्रीकुमार राईको हत्या अभियोगमा जिल्ला अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। फैसला भएको मुद्दा कार्यान्वयन गराउनका लागि प्रहरी हवलदार चितरञ्जन मेहताको टोलीले अभियुक्तलाई सुनसरीमा लुकीछिपी बसेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। फरार प्रतिवादी राईले स्थानीय बुद्धिकुमारीको घरेलु हतियार खुकुरी प्रयोग गरी दुवै हात छिनाएर गम्भीर घाइते बनाएका थिए। बुद्धिबहादुरको उपचारको क्रममा लैजाँदै गर्दा बाटोमा मृत्यु भएको थियो। पश्चिमी अफ्रिकी मुलुक बेनिनको दक्षिण पूर्व स्थित एक पसलमा आगलागी हुँदा एक बालकसहित 35 जनाको मृत्यु भएको छ। आगलागीमा परी केही मानिस घाइते भएका छन्। घाइतेलाई उपचारको लागि अस्पताल भर्ना गरिएको छ। स्थानीय समयअनुसार शनिबार राति 9:30 बजे नाइजेरियाको सीमा नजिकैको सेमकेपोडोजी नगरमा आगलागी भएको हो। सरकारी अधिकारीले इन्धन अनलोड गर्ने क्रममा एउटा पसलमा आगलागी भएको जानकारी दिएका छन्। बेनिनको अनौपचारिक अर्थतन्त्र नाइजेरियाको कालो बजारमा भित्रने इन्धनमा परनिर्भर रहेको छ। नाइजेरिया र छिमेकी देशहरूमा गैरकानुनी ढङ्गबाट इन्धनको ओसार पोसार हुने गरेको छ। यहाँको पाइपलाइन, इन्धन डिपो भण्डार र प्रशोधन अव्यवस्थित रहेको जनाइएको छ। यसरी आपूर्ति हुने इन्धनमा छुट दिइने भएकाले सस्तो मूल्य पर्ने गर्दछ। गत मे महिनामा नाइजेरियामा बोला अहमद तिनुबु राष्ट्रपति निर्वाचित भएपछि तेलको मूल्यमा दिँदै आएको सहुलियत घटाएकाले महँगिएको छ, जसका कारण कालोबजारी मौलाएको जनाइएको छ। हस् त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।